पकाउँदैछौँ ढिँडो र साग।
ढिँडो र साग।
यो साग अब आज हामी खाँदैछौँ गाइजहरू। आज पनि हाम्रो त प्रायः अब ढिँडै हुन्छ। यो साग र साग पकाउने हो, साग पकाएपछि अब ढिँडो हुन्छ। चम्सुर पालुङ्गोको साग र ढिँडो हुन्छ आज चाहिँ हाम्रो। अब हाम्रो यता साग पखाल्ने कार्यक्रम हुँदैछ, साग पखालिँदैछ। यता चाहिँ यहाँ बाबुको यहाँ होमवर्क पढाइ सुरु भइरहेछ। यता चाहिँ मामुदन अब यहाँ पिठो लिनलाई के गर्नलाई हो?
पिठो होइन, म चाहिँ आलु ल्याउँदैछु,
त्यो आलु धेरै हुँदैन, त्यो आलु धेरै हुँदैन, आफै धेरै हुन्छ, निकाल्नु निकाल्नु धेरै हुन्छ।
थप्ने हो
यहाँ एउटा भन्टा नि बाँकी रहेछ, एउटा भन्टा, यो एउटा भन्टा तरकारी यता नदिन्छु मैले, यसलाई अचार बनाउँछु।
भन्टाको अचार
हुन्छ अचार बनाउनु।
मिठो हुन्छ नि भेन्डा अचार, खाएको छैन?
कहिले नै खाएको छैन।
खाएको छैन? ल आज म बनाउँछु, मिठो हुन्छ। ल यता चाहिँ हाम्रो यहाँ छ पिठो, पिठो यति छ, हेरौँ अब पुग्छ कि पुग्दैन। लगभग लगभग पुग्ला जस्तो त लाग्छ, हेरौँ त्यही पनि के हुन्छ। यति पिठो छ, पुग्छ जस्तो त लाग्छ। नपुग्यो भने जति जति पुग्छ त्यति त्यति खाने होइन, के गर्ने त
हुन्छ, जति जति पुग्छ त्यति त्यति खाने।
होइन। अलिकति बासी भात पनि छ नि त यहाँ, अलिकति बासी भात नै छ।
हजुर
पहिला ढिँडो हेरौँ होइन, नभए बासी भात पनि छ अलिअलि। यता चाहिँ म यो भन्टाको अचार बनाउनको लागि यहाँ भन्टा पोल्दैछु, भन्टाको अचार बनाउनलाई। लगभग हाम्रो यहाँ भन्टा पनि अब रेडी भयो। अब यसलाई अचार बनाउनुपर्छ घरेर घोरेर। अब एकछिन चाहिँ घामतिर जाउँ ल, एकछिन घाम तापेर आउँछ, अलिकति गरे नि हुन्छ, एकछिनमा गरे नि हुन्छ।
हजुर।
त्यो बन्द गरेर अनि एकछिन त्यहाँ सबै मिलाएर राखेर एकछिन घाम तापेर आऊ अनिखेरि है।
भ्यान्टाको अचार मिक्सरमा बनाउने, भ्यान्टाको अचार मिक्सरमा बनाउने।
हजुर भेन्टाको अचार अब त्यो रेडी बनाएर राखेको छ। अब ढिँडो पकाउने, ढिँडो पकाउनु बाँकी छ। ढिँडो पकाइसकेपछि अनिखेरि बनाउने हुन्न
अनि भ्यान्टामा आलु पनि हाल्ने।
होइन, अचार नि हाल्छ भेन्टाको उ गर्ने अर्कै। ल अब यो साग पाको, साग पाक्यो होइन।
हजुर, साग पाको हो। हजुर
अब साग चाहिँ पाक्यो, अब साग पाकेपछि अब ढिँडो पकाउन सुरु गर्छौँ है त।
हुन्छ।
ल ल अब ढिँडो पकाउन है के गर्नु पर्यो, ढिँडो पकाउन पिठो अड्काउनु पर्यो, पुग्छ जस्तो त लाग्छ है।
हजुर, अब पिठो निकाल्नु पर्यो। हजुर हस् हुन्छ।
हेरौँ होइन, यति छ पिठो है, अड्कलौँ अनिखेरि त्यसपछि थाहा हुन्छ।
हस्,
एक कचौरा पिठो भयो भने त पुग्छ, ए बढी नै हुँदो रहेछ ल।
अनि अर्को लटलाई नि पुग्छ।
अर्को लड अर्को पिठो छ नि त, यो अर्कै त्यो अर्कै हो क्या, त्यही भएर।
ए
ल ल पिठो यति रहेछ, यति पिठो लगभग लगभग पुग्छ।
हस्,
यहाँ नि अलिकति छ, खोइ यहाँ कति छ, सबै हाल्ने त्यहाँ धेरै हाल्ने साह्रो हुन्छ, गिलो हुन्छ होइन, अलिक चाहिन्छ नि त फेरि।
त्यति सबै हालिन्छ न।
यहाँ मैले पानी बसालिसकेको छु ढिँडोको लागि। अब बिस्तारै बिस्तारै पकाउन सुरु हुन्छ होइन। यो तरकारी पनि तताउनु पर्ने, अहिले बिर्सिहालेछ यो तरकारी, हिजोको तरकारी अनि तताउनु पर्छ अहिले, बिस्तारै बिस्तारै सुरु गर्नुपर्छ। अब ढिँडो पकाउनु सुरु भयो,
हजुर, अब ढिँडो पकाउन सुरु भयो।
ढिँडो पकाउनु सुरु भयो होइन।
हजुर
यसमा चाहिँ यो बिहान हिजोको बिहानको के हिजोको तरकारी बासी तरकारी तात्दैछ। म यहाँ ढिँडो पकाउँदैछु। भोक त लागेन नि, भोक त लागेन नि, छैन?
हजुर हजुर, भोक त यति चाँडै कहाँ लाग्छ?
ल ल ठिक छ ठिक छ।
छैन।
ढिँडो पाकेपछि खानुपर्छ, ढिँडो पाक्दै गर्छ, नुहाइधुवाइ गरेर ट्याक्कै ढिँडो पनि पाक्छ होइन, अनि खानुपर्छ।
हस् हस्,
लगभग लगभग हाम्रो ढिँडो पनि पाकेर तयार हुन लाग्यो। अब एकछिन अझै होस्, अलिअलि त्यो गिर्खाइसकेको के के बाँकी छ, एकछिन पाक्दैछ। यहाँ मैले लगभग लगभग अब यो अचार पनि पिनिसकेँ भन्दा नि हुन्छ, अब अलिअलि बाँकी छ। हजुर हेरौँ हेरौँ अचार, भेन्टाको अचार थोरै हुन्छ नि, एउटाको कति धेरै हुन्छ त, त्यो पनि एउटा थियो न तरकारी पुग्ने न केही पुग्ने भएर चाहिँ होइन अचार बनाइदिएको।
म हेर्छु। हेर्दाखेरि चाहिँ कस्तो थोरै छ, हेर्दाखेरि अचार बना।
यतापट्टि हाम्रो तरकारी भयो, यो हिजोको तरकारी यस्तै यस्तै छ।
यो साग होइन?
अनि आज त्यो साग आजको, यो कचौराको चाहिँ हिजोको होइन, यस्तो यस्तो। अब यसो गर्नु पऱ्यो, ढिँडो पनि पाक्दै गर्छ होइन।
हजुर,
अनिखेरि अब छोरा नुहाइधुवाइ गरौँ होइन, त्यतिखेरसम्म ढिँडो पाकेर सबै रेडी हुन्छ। अनि नुहाइधुवाइ गरिसकेपछि होइन, तेल सेल लगाइसकेपछि अनि मजाले घाममा बसेर ढिँडो खाने होइन।
ढिँडो खानुपर्छ। हो
त्यतिखेरसम्म पाक्छ नि त, टाइम लाग्छ, यो भर्खर पानी मात्रै उ भएको टाइम लाग्छ, अझै लाग्छ नि त।
हस्,
ल ल हाम्रो अचार पनि तयार भयो। आज चाहिँ हामी बाहिर कौसीमा बसेर खाने प्रोग्राम चाहिँ हेरौँ, घाम चर्केन भने धेरै घाम भयो भने त बस्ने कुरा भएन, तातो हुन्छ बाबुलाई। ठिक्क घाम भयो भने चाहिँ अब हामी ठ्याक्क बाहिर घाममा बसेर खाने छ प्रोग्राम, हेरौँ के हुन्छ। नुहाइधुवाइ गरियो
गरियो
गरियो।
गरियो, ल ढिँडो नि पाकियो, ढिँडो नि पाकिसक्यो, अब मजाले खाने।
हजुर गरियो। हजुर
ल घाम चर्किएको छ है, घाम चर्किएको छ, भित्र खाउँ है, भित्र खाउँ, भित्र ठिक पारौँ।
हस्।
अब खाने सुरु गर्ने,
खाने हो।
खानु पऱ्यो नि त।
हजुर
ल छोरा त्यो नाना त्यो माथि सारेर नि हात धौँ, ढिँडो त चम्चाले खानुको लागि भएन होइन, हातले खानु पऱ्यो, हात धौँ माथि गरेर।
ओके।
खाऊ भनेको जाडो भयो है,
हुँदैन, यस्तो गरेको शीतल हुन्छ नि झन्।
खाएर जाने।
तातो छ है, बिस्तारै तातो हो, पाप्रो नै आउँछ।
पाक्रो छ।
मिठो छ नि छोरा, चाखिसक्यो हो।
मिठो छ। चाखिसक्यो।
आजको चाहिँ यस्तै छ। अब ढिँडो होइन, साग, अब अचार यस्तै यस्तै छ। ल खाँदै गरौँ है त, बिस्तारै खाऊँ। छोराको त सकिसकेछ त ढिँडो, ढिँडो सकिसक्यो त छोराको त सकिसकेछ।
हजुर मिठो सकिसक्यो अब।
मेरो अलिअलि बाँकी छ, मामुको पनि सकिन लागिसकेछ। कति सबै सक्यो? ए कराई पनि बाँकी रह्यो, कराई ओहो सकिसकेछ, कराईमा अलिअलि त्यो हाल्यो भने आउँछ। तरकारी हालेर आउँछ, तरकारी छ, साग छ, साग हालेर हालेपछि मिठो हुन्छ। ल खाँदै गरौँ होइन। नन्दन आइयो, के खाइयो?
हजुर खाइयो ढिँडो र साग।
ढिँडो र साग, अनि भात पनि खाएन र?
अँ भुजाडी खाइहाल्यो कि।
ल ठिक छ। कता हिँड्या, कता हिँड्या?
हजुर मुढा ल्याउन।
मुढा लिन? ल लिएर आउनु, लिएर आउनु। ल के हुँदैछ आमा छोराको?
मामुले मेरो गाउँ काटिदिँदै हो।
नगाट लगाएको। ल अझ नुहाइ धुवाइ सबै चिटी च्याट्ट छ।
हजुर
ल ठिक छ। अब यो राखरोख गरौँ है, अनि लुगा धुने कार्यक्रम गरौँ हुन्न?
हुन्छ।
लुगा धुने कार्यक्रम गरौँ। घाम पनि ललेर लागिरहेछ, झ्यापझुप कति बेर लाग्छ, एक डेढ घन्टा त सकिहाल्छ। अब लुगा धुनु पऱ्यो गाइज, लुगा पट्टा पुट्टा गरेर राखौँ। अनिखेरि अब लुगा धुन्छौँ। खोइ कता के ब्रस गर्दै?
ब्रस गर्दै
ल ब्रस गरेर एकछिन कोठातिर बसौँ, हामी चाहिँ लुगा धुन थाल्छौँ है। अन्त के होमवर्क सोमवर्क बाँकी छ कि के बाँकी छ? होमवर्कहरू बाँकी छ भने रिभिजन गर्दै गरौँ। ल नभए अनिखेरि एकछिन कोठातिर बसौँ। हामी चाहिँ अब लुगा धुन लाग्यौँ। यो पनि धुने हो बाबुको, यो पनि
त्यहाँ हेर्नुपर्छ, उसको लगाएको नि त्यहाँ त्यो धेरै भएको छ,
यो चाहिँ अलिकति माम खाँदा सबै उलासी फेर्दै हुन्छ त्यो।
के के छ हेर्नुपर्छ।
अनिखेरि ल मजाले गरौँ ल।
गरम मजाले गरेर पखालेर आउँछ।
भयो।
पखालेर अब तल आऊ ल कोठामा है, पखालेर तल कोठामा है।
हजुर हस्।
ल आइयो ल एकछिन हालौँ गरौँ गरौँ। हामी चाहिँ अब लुगा धुने, लुगा धुन जान्छौँ है। ल कम लुगा धोइयो त ल आज, आमामा ल कति पाँचवटा मात्रै कति धोइयो धोइयो ल।
कतिवटा? 7
यति धोइयो, यता यति धोइयो, यता यति धोइयो, माथिको माथि त्यत्तिकै सुकाएको छ।
10, 15, 16,
म के लुगा धोएर थका लाग्यो क्या?
एकछिन बसेँ अनि।
हँ
21वटा लुगा।
ए माथि त्यत्तिकै छ, तिमी यता भित्तामा त्यत्तिकै सुकाएको छ। ल यता छ त्यत्तिकै।
22, 24, 35,
कम धोयो त, अनि कम धोयो।
काउन्ट 1।
काउन्ट गर्नु भएन हुँदैन।